नमस्ते अनि हार्दिक स्वागत गर्दछु लिङ्खी मोबाइल युट्युब च्यानलमा तपाईहरूलाई। आज मेरो हातमा Xiaomi Poco X3 छ। यो फोनको बारेमा म थोरै तपाईहरूलाई जानकारी दिन गइरहेको छु। जुन जानकारी भनेको तपाईको एउटा डिभाइसलाई दुईटा डिभाइस बनाएर यो Xiaomi फोनहरूमा चलाउन सकिन्छ। अहिले यो भनेको फर्स्ट डिभाइस हो हैन, एउटा डिभाइस मात्र पारेको छु, तर यो Xiaomi फोनमा दुईटा डिभाइस बनाएर हामीले चलाउन सकिन्छ। त्यो चाहिँ कसरी बनाउने भन्ने बारेमा सबैभन्दा पहिला सेटिङ ओपन गर्नुहोस्। सेटिङ ओपन गरिसकेपछि तपाईले यहाँनिर स्पेसल फिचर्समा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि लास्टमा सेकेन्ड स्पेसमा जानुपर्ने हुन्छ। यहाँनिर देख्नुहुन्छ सेकेन्ड स्पेस हैन, टर्न अन सेकेन्ड स्पेस, यो भनेको अर्को डिभाइस है। ओके, यसलाई टर्न अन गर्नुहोस्। यहाँनिर तपाईले क्रिएटिङ सेकेन्ड स्पेस भनिरहेछ। अब यहाँनिर अर्को स्पेसको लागि तयार हुँदैछ है, स्विचिङ भनिरहेछ है, हुँदैछ। केही छिन धैर्य गरिदिनु होला। तपाईले लिङ्खी मोबाइल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हेर्नुहोस्, क्रिएट सक्सेसफुल्ली भयो है। ओके, कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि अझै कन्टिन्यू गर्नुहोला। अब सेट now भनेको छ। अब यहाँनिर प्याटर्न लक लाउनु पर्ने हुन्छ। यो प्याटर्न लक भनेको तपाईँको स्क्रिन लक कुन लाउनु भएको थियो त्यो नै लाउनु पर्ने हुन्छ। मैले यस्तो लगाएको छु है स्क्रिन लक। अब यो भनेको सेट प्याटर्न भनेको छ, त्यो तपाईँको स्क्रिन लकभन्दा फाल्टो है, फाल्टो खालको एउटा स्क्रिन लक लाउनुहोस्। मैले यो खालको लगाएँ, तपाईँले पनि एउटा कुनै लगाउनुहोस्, दुईचोटि, अर्कोचोटि। ओके, कन्फर्म। अब देख्नुहुनेछ। ओके, सेट now है। ओके, ड्र, त्यो मैले लगाएको आफ्नो स्क्रिन लक है। ओके, यहाँनिर फिङ्गर प्रिन्ट पनि लाउन मिल्छ होइन, तर मैले यसलाई क्यान्सल गरेँ। ओके, अब स्किप गरौँ। हेर्नुहोस्, सेकेन्ड स्पेस आइसकेको। सेकेन्ड स्पेस कसरी थाहा पाउनुपर्छ भने तपाईँले यहाँनिर यो देख्नुहुन्छ नि, यो माथि ब्लुटुथको छेउमा यो आएपछि यो सेकेन्ड स्पेस भयो। हेर्नुहोस्, अब सबै नयाँ। हेर्नुहोस्, मेरोमा एउटै फोटो छैन, मेरोमा एउटै भिडियो छैन, मेरोमा केही ग्यालरीहरू केही नै छैन, फङ्सनहरू केही छैन। हेर्नुहोस्, यो भनेको सेकेन्ड स्पेस हो, यो भनेको दोस्रो डिभाइस। यसरी हामीले चलाउन सकिन्छ। अब तपाईँले यहाँनिर फेसबुक डाउनलोड गरेर फेसबुक चलाउन सक्नुहुन्छ, तपाईँको भिडियोहरू डाउनलोड गरेर राख्न सकिन्छ, तपाईँको चाहिँ जे पनि तपाईँले गर्न सक्नुहुनेछ यहाँनिर। अब तपाईँले फर्स्ट डिभाइस जुन तपाईँको अगाडिको डिभाइस छ त्यो कसरी थाहा पाउने, कसरी ल्याउने भन्ने बारेमा तपाईँलाई थाहा नहुन सक्छ। त्यसको लागि लक लाउनुहोस् फोन। हेर्नुहोस्, लक लगाइसकेपछि ओके, यहाँ फर्स्ट डिभाइसमा आयो है। हेर्नुहोस्, फर्स्ट डिभाइसमै आयो। यो मैले लक लगाएँ, लक खोलेँ, फर्स्ट डिभाइसमा मेरो यहाँ हेर्नुहोस्, मसँग फोटोहरू पनि टन्नै छ, भिडियोहरू पनि टन्नै छ, देख्नुहुनेछ फोटोहरू है। अब सेकेन्ड स्पेस हामीले बनाएको छौँ नि, त्यसलाई कसरी हामीले ओपन गर्ने हेर्नुहोस्। अब लक मेरो पहिलो डिभाइसमा यो छ, यो खुल्छ। तपाईँले सेकेन्ड डिभाइसको लागि तपाईँले जुन लक लाउनु भएको थियो त्यो लाउनु पर्ने हुन्छ। हेर्नुहोस्, मैले यो लगाएको थिएँ सेकेन्ड स्पेस, देख्नुभयो। हेर्नुहोस्, सेकेन्ड स्पेस खुल्यो, त्यो मेरो पहिलो स्पेस होइन। यस्तो तरिकाले तपाईँले एउटै मोबाइलमा दुईटा फोन बनाएर, दुईटा डिभाइस बनाएर चलाउन सक्नुहुनेछ है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, केही भन्न मन लाग्यो यो भिडियोको बारेमा भने कमेन्ट गर्नुहोला। अनि लिङ्खी मोबाइल च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईँको नोटिफिकेसनमा पाउनका लागि। धन्यवाद।